rojangorbara.com.
Times FM 90.6 मा सिने यात्रा। विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा।
अब यो साल नेपाली फिल्म्सको लागि यो फिल्म, जुन फिल्मको बारेमा हामी कुराकानी गर्नेवाला छौँ, यो फिल्मको शीर्षक सरह रह्यो। जति एक्साइटमेन्ट, जति आशा बोकेका चलचित्रहरू रिलिज भए, ती सबै चलचित्रहरूले निराशा नै जनाए। अब बक्स अफिसमा पनि र साथसाथमा अडियन्सेसहरूलाई पनि त्यति राम्ररी एक्साइट गर्न भने सकेनन्। हलमा पनि अडियन्सेसहरूको रेसियो निकै नै कम रहिआएको छ यो सालभरि। तर के यो वेल एक्लेम्ड ब्यानरद्वारा प्रड्युस्ड एउटा क्राइम कमेडी जनरको चलचित्रले त्यो सबै बिर्साउला त? आउनुहोस्, अबको लागि यहाँनिर कुराकानी गरौँ सौगात मल्ल, विजय बराल, अनुज पाण्डे, नम्रता श्रेष्ठ स्टारर चलचित्र माछा माछाको।
भान्जाहरूले पनि मामाको लागि एउटा काम गरिदिनु पर्यो।
के गर्नु पर्यो मामा, भन्नु न।
एउटा मान्छे चाहियो, राम्रो पैसा लिएर इमान्दार भएर राम्रोसँग काम गर्ने खालको।
अब यस्तो मान्छे त सहरमा एउटा खोज्नुहोस्, हजारौँ भेटिन्छ।
अप्ठ्यारै त्यहीँनिर त पर्यो त भान्जा, काम चाहिँ नि हजारौँले गर्न नसक्ने खालको पर्यो।
मामा, अनि पैसा चाहिँ कति जति हुन्छ होला?
पैसो त्यही 20 लाख आउँछ।
20-25 लाखमा त हामी मान्छे मारिन्छौँ मामा।
कामै त्यही त हो नि भान्जा।
Written and directed by Sunil Gurung, यो चलचित्रमा ब्याकग्राउन्ड स्कोर भने रहेको छ राजन श्रेष्ठको, सिनेमाटोग्राफी भने गर्नुभएको छ शिवराम श्रेष्ठले, त्यस्तै गरी एडिटिङ भने रहेको छ निमेश श्रेष्ठको। फिल्मको सर्ट सिनप्सिस भन्नुपर्दाखेरि काठमाडौँमा डेरामा बसिरहेका तीन बेरोजगार केटाहरूलाई हामी भेट्छौँ। प्रदीप प्लेड बाई सौगात मल्ल, फोक्से प्लेड बाई विजय बराल र त्यस्तै गरी किशोर प्लेड बाई अनुज पाण्डे। प्रदीपले भने घरबेटीकै छोरी रश्मि, नम्रता श्रेष्ठको क्यारेक्टरलाई मन पराउँछ। रश्मिले पनि उनलाई मन पराउँछिन्, तर बुबालाई भने भन्न सकिरहेकी हुन्नन्। स्थिति उनीहरूको निकै गम्भीर हुन्छ। तीनजनाको एउटा फोन मात्र हुन्छ उनीहरूको, चिया खानको लागि ग्यास पनि नभएको अवस्था हुन्छ। किशोरले पनि आफ्नो गाउँमा आफ्नो बहिनी र त्यस्तै गरी आफ्नो आमालाई पैसा पठाउन सकिरहेको हुँदैन। उता किशोरको मामा प्रवीण खतिवडाको क्यारेक्टरलाई भने घनश्याम, भोलाराज सापकोटाको क्यारेक्टरलाई समात्ने अर्डर दिइन्छ, as Ghanshyam is caught as a fraud in the group. अब उसलाई समातेर मार्ने पनि धम्की दिएको कारणले गर्दाखेरि उनले, प्रवीण खतिवडाको क्यारेक्टर मामाले भने आफ्नै भान्जा अथवा भनौँ भान्जाहरूलाई 20 लाख दिने योजना मिलाउँछन्। सुरुमा आत्तिए पनि आफ्नो नाजुक अवस्था देखिसकेपछि र अर्को एउटा इन्सिडेन्टको कारणले गर्दाखेरि पनि उनीहरू तीनजनाले त्यो मर्डर एक्ट गर्ने योजनामा पक्कापक्की उनीहरूले गर्छन्। अब के उनीहरूले साँच्चै नै घनश्यामलाई मार्न सक्लान् त? र यदि मारे भने पनि के उनीहरूले त्यो पैसा 20 लाख नै पाउलान् त? के प्रदीपले रश्मिसँग बिहे गर्न पाउला त? उता किशोरको गाउँमा पैसा उसले पठाउन पाउला त? वा के यो शीर्षक सरह माछा माछा भ्यागुता मात्र रहला? यो थाहा पाउनको लागि तपाईँले हेर्नुपर्ने हुन्छ चलचित्र माछा माछा। Now, Cinema Art banner is a very popular, widely loved banner. यो ब्यानरमा अझ रामबाबु गुरुङ र त्यस्तै गरी दयाहाङ राईले प्रड्युस गरेको फिल्म भन्ने बित्तिकै एक्स्ट्रा एज बढेको थियो यो चलचित्र हेर्नको लागि। तर जुन हलमा मैले फिल्म हेर्न गएको थिएँ, त्यहाँ अडियन्सेसको मात्रा पनि कमै रहेको थियो। जुन हिसाबको एक्सपेक्टेसन थियो, त्यो भने मिट गर्न यो फिल्मले पनि सकेन। एटलिस्ट ओपनिङ डेमा पनि अडियन्सेसहरूको मात्रा पनि कम भएको कारणले गर्दाखेरि। Now film completely dependent रहेको छ वर्ड अफ माउथमा। फिल्म राम्रो भए मात्र फिल्मको अडियन्सेसहरूको त्यो मात्रा बढ्न सक्छ। So I have to talk about the film now. Screen प्लेबाट सुरु गर्न चाहन्छु म। स्क्रिन प्ले, अब यो फिल्मको जनर क्राइम कमेडी भनेर भनिएको छ, as this is a mix genre. Crime जनरको एलिमेन्ट्स र कमेडी जनरको एलिमेन्ट्सहरू दुइटै मिक्स गरिएको छ। जसरी हरर कमेडीमा गरिन्छ, एक्सन कमेडी, रोमान्टिक कमेडीमा गरिन्छ, त्यस्तै गरी यो जनरमा पनि त्यो डोमिनेन्ट जनर क्राइम जनरको मजाक उडाउन पर्ने हुन्छ र यो फिल्मले पनि केही हदसम्म त्यो गर्न सफल हुन्छ। But I have to say कि the start was a bit too slow.
फिल्म एकदमै बिस्तारै सुरु हुन्छ। जबसम्म त्यो इन्साइटिङ इन्सिडेन्ट आउँदैन, जबसम्म उनीहरूले त्यो डिसाइड गर्दैनन् मार्नको लागि, तबसम्मको सबै नेरेटिभ स्टोरी अलिक बढी स्ट्रेच्ड फिल हुन्छ। Yes, it was important for the world to be created, the characters to be introduced in a proper way, तर it feels too much laid back. Crime हुने बित्तिकै नै स्टेक्स हाई हुन निकै इम्पोर्टेन्ट हुन्छ, क्यारेक्टर्सहरूको आर्क हुन, क्यारेक्टर्सहरूको ब्याक स्टोरी हुन धेरै इम्पोर्टेन्ट हुन्छ। त्यहाँनिर पनि फिल्म कतै न कतै चुकेको जस्तो फिल भयो, किनकि फिल्मको नेरेटिभ स्टाइल पनि सर्कुलर रहेको छ, कज एन्ड इफेक्टमा नै डिपेन्डेन्ट रहेको छ। फिल्म हेरिरहँदाखेरि मलाई के फिल भयो भन्दाखेरि यो फिल्म चाहिँ रामबाबु गुरुङले नै बनाएको फिल्म हो, तर रामबाबु गुरुङकै फिल्म स्लो भर्जनमा हेरिरहेको जस्तो फिल भयो। It feels like that because the jokes are quite good, तर it takes a bit too much time. धेरै नै ब्रिदिङ स्पेस दिइएको छ फिल्ममा, जसको कारणले गर्दाखेरि हामीलाई सोच्ने टाइम दिइन्छ। हामीले सोच्ने बित्तिकै नै त्यो मजा आउँदैन, त्यो ब्याक टु ब्याक हुँदैन। अब you can से कि Kabaddi series was also not a very fast paced comic वाला फिल भएको, जस्तै छक्का पन्जा जस्तो त होइन, तर यसमा भने अलिक बढी नै टाइम लिएको हो कि क्यारेक्टर्सहरूले आफ्नो कुराहरू राख्न, आफ्नो गेस्चर्सहरू देखाउँदाखेरि पनि अलि बढी समय उनीहरूले युज गरिरहेका छन् कि भन्ने चाहिँ फिल भइरहेको थियो। फिल्मको स्क्रिन प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि फर्स्ट हाफ नै it wasn't landing in the way it should be. एउटा कमेडी जनरमा जुन किसिमको एउटा पन्च लाइन्सहरू, जुन किसिमको एउटा लगातार एउटा डायलगबाजीहरू हुनुपर्ने हो, त्यो हिसाबमा भइरहेको थिएन। It was going in the same repetitive circular structure. लगातार त्यही कुराहरू भइरहेको थियो, लगातार त्यही मोडमा, त्यही मुभमेन्टमा फिल्मको स्टोरी अगाडि बढिरहेको थियो, जसको कारणले गर्दाखेरि इन्टरमिसन आउँदाखेरि पनि केही हदसम्म राहत मिलेको जस्तो पनि फिल भयो, because इन्टरमिसनबाट सकिने बित्तिकै नै जब हामी हलमा फर्कन्छौँ तब भने केही हदसम्म we have a fresh mind, केही हदसम्म we have something other than the story to rely on. नत्र स्टोरीले त त्यही स्ट्रिकमा धेरै नै अगाडि गइरहेको हुन्छ, त्यहाँबाट दायाँ बायाँ बिचबिचमा रिलिफ मोमेन्ट्सहरू दिइ नै रहेको हुँदैन, because these three characters go on and on and on in their journey or in their pursuit of doing what they are told to do. अघि पनि मैले अलिकति भने यी तिनको क्यारेक्टराइजेसनको कुरामा, because these characters have not got the strong backstory or the headspace behind them. जसरी फर इक्जाम्पल जात्रा अथवा जात्रै जात्राको कुरा गर्न सकिन्छ, त्यो पनि कमेडी जनरकै हो, बट it's comic drama भन्दा ठिक होला त्यो फिल्मलाई। यो पनि कमेडी जनरको हो, तर क्राइम कमेडी पनि हो, यानि कि यसमा त्यो हिसाबमा पनि स्टोरी अगाडि बढिरहेको छ, जसको लागि पनि यी तिनको राम्रो स्ट्रङ ब्याकग्राउन्ड हामीले बुझ्न निकै इम्पोर्टेन्ट हुन्छ। प्रदीप अथवा भनौँ सौगात मल्लको पनि ठिकठाक किसिमको ब्याकग्राउन्ड हामी बुझ्छौँ। उसको आफ्नो एउटा अफेयर विथ रश्मि, त्यही मात्र एउटा बिग स्टेक रहेको छ उसको लाइफमा। र त्यस्तै गरी अनुज पाण्डेको क्यारेक्टरमा पनि त्यस्तो विधि स्ट्रङ किसिमको ब्याक स्टोरी देखिन्न, विजय बरालकोमा त देखिँदै देखिन्न। We don't feel for them, we don't need to feel for them like we have to cry or something like that, तर एटलिस्ट उनीहरूलाई भइरहेका कुराहरूमा हामीलाई इङ्गेजमेन्ट त हुनु पर्यो। त्यसको लागि भने त्यो कुराहरू इम्पोर्टेन्ट रहेको थियो। सेकेन्ड हाफमा जब अरू क्यारेक्टर्सहरू इन्ट्रोड्युस हुन्छन् अथवा भनौँ फर्स्ट हाफको एन्डमा पनि माउत्से गुरुङको क्यारेक्टर, त्यसपछि सरिता गिरीका क्यारेक्टर्सहरू इन्ट्रोड्युस बिस्तारै हुँदै जान्छन्, तब भने केही हदसम्म फिल्मले वेट प्राप्त गर्छ, नत्र it is too much one dimensional and going through these three character जसको आफ्नै नै ब्याक स्टोरी छैन for us to feel for them. कतै न कतै फिल्मको थर्ड एक्टतिर पुग्दाखेरि भने, of course without giving anything away होइन, I don't want to spoil the film of course, तर लुटको इन्फ्लुएन्स 8-9 साल भइसक्दाखेरि पनि लुट र कबड्डीको इन्फ्लुएन्स कतिसम्म छ भन्ने पनि फिल हुन्छ, which is not a good thing actually. फिल्मको एन्डतिर जाँदाखेरि somehow the acting keeps things alive. Saugat Malla has his moments in the film, has good comic moments as well, तर उनको ड्रामेटिक मोमेन्ट्स सधैँ नै राम्रो हुने गर्दछ। स्याडली भन्नुपर्छ, यो फिल्ममा पनि उनको ड्रामेटिक मोमेन्ट्स कमै रहेको छ। Bijay Baral has some good things to do as well, but the writing isn't as sharp as his acting is. Anoj Pandey was a surprise here. उनको प्रोबेब्ली बेस्ट एक्टिङ नै रहेको छ यी तिनको दाँजोमा चाहिँ, with his innocence and not doing too much, he adds something new in this world. Mautse Gurung as Tanke को accent feels very very unique. उनले केही हदसम्म एउटा कमिक एन्टागोनिस्टको पात्र राम्ररी नै निर्वाह गरेका छन्, तर त्यो क्यारेक्टर पनि रिपिटेटिभ भइदिन्छ उनको एक्सन्सको कारणले गर्दाखेरि। प्रवीण खतिवडा as Mama is also decent, तर उनको character is too one dimensional. Sarita Giri as Puja adds a bit of sparkle. केही हदसम्म अलिकति मरमसला थप्ने काम भने उनको क्यारेक्टरले गर्छ। उनलाई देखिरहँदाखेरि मलाई कतै न कतै तब्बुको याद आइरहेको थियो from Andhadhun. It is very very similar to that role and it is a compliment for Sarita Giri and the writing. Namrata Shrestha looks sweet but hasn't much to do in the film. Other actors blend well in the supporting roles. फिल्ममा दुईवटा क्यामियोजहरू पनि रहेका छन्, special appearances by very much famous two actors. पहिलो feels very much out of place, दोस्रो पनि अलिकति अड फिल हुन्छ, तर दोस्रो स्पेसल अपियरेन्समा भने केही हदसम्म रमाइला मोमेन्ट्सहरू क्रिएट गर्न भने खोजिएको छ, जुन चाहिँ एकदमै इन्ट्रेस्टिङ लागिरहेको थियो मलाई। Technically I really liked how the ललितपुरको gullies were shot. अर्को कुरा मलाई एकदमै मन परेको भनेको the set design and the costumes and the way the physical appearances जुन चाहिँ यी तीन क्यारेक्टर्सहरूलाई डिस्टिङ्क्ट बनाउन त्यसले धेरै मद्दत गर्छ, त्यो कुरा पनि क्वाइट एप्रिसिएटेबल लागिरहेको थियो। अर्को मलाई एकदमै मन परेको कुरा यो फिल्ममा भनेको यसको ओपनिङ टाइटल्सवाला पार्ट रहेको छ, जहाँ चाहिँ the way यी तीनको रुम देखाइएको छ विदाउट सोइङ there faces. विभिन्न विभिन्न प्रप्सहरूबाट हामीले बुझ्छौँ उनीहरूको जीवनको अवस्था कस्तो रहेको छ। Without any dialogues we get that very very well. त्यसको लागि भने production design, set design, cinematography र इभन डिरेक्टरलाई पनि हामीले क्रेडिट दिनुपर्ने हुन्छ। ओभरअल भने despite these good aspects, ultimately screenplay loose भएको कारणले गर्दाखेरि नै र क्यारेक्टरहरूमा त्यो डेप्थ नभएको कारणले गर्दाखेरि नै film falls flat. The third act doesn't help because it is too much predictable. यो फिल्मलाई म दिन चाहन्छु 5मा 2.5 stars. It is not a terrible film, but यो ब्यानर र यो मेकर्सबाट अझ बढी आशा गरिएको थियो, specially in this dull year for Nepali movie industry. This film sadly doesn't help much.
यो हल्लेर मलाई फोकसै गर्न गाह्रो भइसक्यो। समात।
साले त सुई हान्न लागेको कि छुरी हान्न लागेको? हँ? हान्न छिटो, हल्लेर के भयो?
मैले तिमीहरूलाई 2 दिनको समय दिएँ। मैले तिमीहरूलाई दिएको 2 लाख रुपियाँ तिमीहरूले फिर्ता गर्नुपर्छ।
आफ्नो फेरि म घरमा नि पैसा पठाइदिनु पर्ने छ यार, तिमीमाथि फेरि यो 2 लाख।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.